मित्रहरू, आज हामीले ड्राइभिङ लाइसेन्समा सोध्न सक्ने महत्त्वपूर्ण 500 प्रश्न उत्तर ल्याएका छौँ। यदि यो 500वटा प्रश्न उत्तर तपाईले सम्झनुभयो, थाहा पाउनुभयो भने तपाईले बुक किन्न जरुरत छैन। यतिभन्दा बाहिरबाट प्रश्न आउँदै आउँदैन 100% है। यति भिडियो अन्त्यसम्म हेरिदिनु भयो भने तपाईलाई ड्राइभिङ लाइसेन्सको लागि कुनै पनि बुक, कुनै पनि अन्य पुस्तकहरू पढ्न पर्दैन 100% है। प्रश्न नम्बर 1, जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ? उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। यसको सही एन्सर चाहिँ ख। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा। 1 गियरमा है। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट, माथिल्लो कुनै पनि होइन भनेको छ, माथिका सबै भनेको छ। हामीले जहिले पनि दायाँ साइडबाट ओभरटेक गर्नुपर्छ। त्यसपछि निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका लागि सवारी चलाउने, ट्राफिक नियमको पालना गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै भनेको छ, माथिका सबै। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? दुवै ब्रेकलाई एकैपटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको सही एन्सर चाहिँ क, दुवै ब्रेकलाई एकैपटक थिच्ने, बिस्तारै थिच्नुपर्छ। फेरि मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय। विभाग र कार्यालय नझुक्किनु होला, यातायात व्यवस्था कार्यालयमा चाहिँ मोटरसाइकल दर्ता गर्नुपर्छ है। त्यही भएर ग एन्सर सही हो। इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने भनेको छ। यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। आठौँ प्रश्नमा आइसकेका छौँ। इम्बोस नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्कल लेखेको, माथिको कुनै पनि होइन भनेको छ। यसको सही एन्सर चाहिँ ग, प्लेटमा उठाएर अक्षर र अङ्कलले लेखेको। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light, emergency light. यसको सही एन्सर चाहिँ पार्किङ लाइट है। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्दछ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन भनेको छ। अनलाइन फारम भरेपछि बल्ल तपाईले सवारी चालक अनुमति पत्र लिन पाउनुहुनेछ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडा उठाउने, सडक सफा गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइन भनेको छ। सवारी चालकको चाहिँ कर्तव्य चाहिँ कन्डिसन चेक गरेर गाडी चलाउने, आफ्नो गाडी कस्तो छ कन्डिसन हेरेर चलाउने है। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी चलाउन प्रशिक्षण दिने भनेको सवारी चलाउन प्रशिक्षण दिने। 12 को घ सही एन्सर हो। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने अवस्थामा, क र ख दुवै, क र ख दुवै यसको सही एन्सर। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ भनेको छ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबै भइहाले। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै भनेको छ, माथिको सबैबाट है। पैदल यात्रीले कुन कुन अवस्थामा बाटो काट्नु पर्दछ? जेब्रा क्रसिङमा, सबसे, आकाशे पुल, माथिका सबै। सब ए सब ओए भनेको छ न।
त्योबाट भनेको छ। यसको सही एन्सर माथिका सबै। अर्को प्रश्नमा जान्छौँ हामी। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्दछ। यसको सही एन्सर चाहिँ गति सीमित गर्नुपर्दछ। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स। आपतकालीन भनेको सब वाहन, दमकल र एम्बुलेन्स हुन्। 18को ग एन्सर सही। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? गति बढाउने होइन, हर्न बजाउने होइन, साइड लाइट दिने, साइड लाइट नदिने होइन, सोलो गरी साइड दिने। एकदम सही एन्सर 19को घ। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? जेब्रा क्रसिङको कालो र सेतो, सेतो र कालो भनेको यही एन्सर सही हो। 20को क। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनुपर्छ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै भइसक्यो होइन र। 22औं प्रश्नमा छौँ हामी। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? दायाँ मोड्दा है, दायाँ मोड्दा दायाँतिरको साइड लाइट बाल्ने होला होइन र। ग एन्सर सही। साइड लाइट साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा अगाडि गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। एकदम सही है। 23को ग। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने भनेको छ। माथिको सबै अवस्थामा हेर्ने। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन भन्दा विद्यालय र अस्पतालको नजिकमा हर्न बजाउनु हुँदैन है। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लगाउने होइन र। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ? चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिने, माथिका सबै कुरामा ध्यान दिनुपर्दछ। अनि पानी परेको बेलामा विपर चलाउनु पर्छ भन्ने पनि सम्झिनु होला। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाइन्छ? ब्रेक लाइटबाट, एकदम साइड रातो लाइटबाट हुन्छ होइन। दुई पाङ्ग्रे सवारी साधन कतिजनासम्मले यात्रा गर्न मिल्छ? दुईजनाले मात्रै मिल्छ। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा ओभरटेक गर्नु हुँदैन। अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिका सबै भइहाले। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारी अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउनु हुँदैन, तीव्र गतिमा चलाउनु हुँदैन, ओभरटेक गर्नु हुँदैन, माथिका सबै। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ भन्दा वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ भन्दा सूचनामूलक है, सङ्केत होइन, सूचना सम्झिनु होला। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ भन्दा हेडलाइट हाई र डिम गरेर, हेडलाइटलाई डिम र हाइट गर्ने, त्यो झिप्ल्याक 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 गर्छ नि त्यो गराउने है। 35औं नम्बरमा छौँ। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ? एकदमै इम्पोर्टेन्ट। दायाँबाट आउनेलाई प्राथमिकता दिनुपर्छ। लेन अनुशासन भनेको के हो? जेब्रा क्रसिङमा रोक्ने, आफ्नो लेनबाट मात्रै सवारी चलाउने, एकदम त्यही हो। कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा गति सीमित हुँदैन, एकदम स्पिड हिँड्छ, रोकिन्न होइन। फुटपाथ किन बनाइएको? फुटपाथ किन बनाइएको हो? फुटपाथ किन बनाइएको? पैदल यात्री हिँड्नको लागि फुटपाथ बनाइएको हो। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ? गल्ती छैन भने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने।
39 को ग। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिन्छ? एकदमै इम्पोर्टेन्ट हो, सेतो र पहेँलो। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिन्छ? सेतो र पहेँलो है। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल नदी प्रवेश गर्ने, माथिका सबै गर्नु हुँदैन। अग्नि नियन्त्रण यन्त्र भनेको के हो? दमकल भनेको इन्जिन चिसो पार्न प्रयोग गरिने, जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने यन्त्र यही हो भनेर। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुपर्छ? सुरक्षित तवरले साइड लगाएर फोन उठाउँछु र रोकेर कुरा गर्छु भन्ने कुरा चाहिँ आफूले ध्यान दिनुपर्दछ। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुपर्छ? गाडी रोक्ने, साइड दिने भइहाल्यो होइन। 45औं प्रश्नमा छौँ। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन। नेपालमा माथिका सबै है। 46औं प्रश्न, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी कुन हो भन्दा मोटरसाइकल हो होइन र। मोटरसाइकलमा रहे हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच थिच्नुपर्दछ। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ भनेको उकालोमा गइरहेको गाडीलाई चाहिँ प्राथमिकता दिनुपर्दछ। उकालो जाने गाडीलाई चाहिँ प्राथमिकता दिन पर्यो के। हामी 49औं प्रश्नमा छौँ। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? बायाँ मोड्यो भने बायाँको साइड लाइट बाल्नुपर्छ। 50औं प्रश्नमा छौँ। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? मोटरसाइकल चलाउँदा हेलमेट अनिवार्य छ। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? साइड लाइट बाल्नुपर्छ। जता जाने हो उतै साइड लाइट बाल्नुपर्छ। सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भन्दा थाकेको अवस्थामा, आँखा नदेख्ने अवस्थामा, मदिरा सेवन गरेको त माथिको सबै भनेको छ। माथिको सबै अवस्थामा। सडक पार गर्दा कसरी गर्नुपर्दछ? दौडेर पार गर्नुपर्छ, हिँड्दै अडिँदै गरेर। त्यसपछि अर्को प्रश्न, अर्को अप्सन छ, एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। एकदम सही आन्सर, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिडमा गाडी चलाउँदा, मिडियम स्पिडमा गाडी चलाउँदा, हाई स्पिडमा चलाउँदा, स्लो र मिडियम स्पिडमा चलाउँदा। एकदम हाई स्पिडमा गाडी चलाइयो भने तेल कम खान्छ भनेको है। ग एन्सर सही हो। इलेक्ट्रोनिक स्कुटरले तलका मध्ये के गर्नुपर्दछ? सवारी दर्ता गर्नुपर्दछ, सवारी चालक अनुमति पत्र लिनुपर्दछ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिका सबै भइहाल्यो। साइड रोड भनेको कस्तो रोड हो? सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बिचको सडक, सडकको दायाँतिरको सडक, मूल सडकमा जोडिएको सानो सडक, यही हो भनेर साइड रोड भनेको त्यही हो। 57 प्रश्नमा आएका छौँ। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्दछ? 1 नम्बर गियरमा राख्नुपर्दछ। 58 प्रश्न, सवारीको सुरक्षा भन्नाले केलाई बुझिन्छ? सवारीको लक गर्ने। सवारीको सुरक्षा भन्नाले सवारीको लक गर्ने। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ भन्दा अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा, माथिको सबै। सडकको किनारा कस्तो रङले मार्किङ गरेको हुन्छ? पहेँलो। सडकको अब पिच गरेको सडकको छेउछेउमा चाहिँ पहेँलो रङले चाहिँ मार्किङ गरेको हुन्छ। 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ? दुवै ब्रेक एकैचोटि लगाउने। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? इन्जिन। सबैभन्दा महत्त्व पार्ट्स कुन हो? इन्जिन। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ?
अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा गाडी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने। माथिका सबैमा ध्यान दिनुपर्छ। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के कुरा हुँदैन, के कुरा गर्नु हुँदैन? आफ्नो गाडी गति बढाउने, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन भनेको माथिका सबै गर्नु हुँदैन। र मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै। छिटो छरितो यात्रा गर्ने। 66औं प्रश्नमा सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, करख दुवै, करख दुवै है। पानीमा चक्का डुबेमा कुन गियरमा राख्नुपर्छ? 1 नम्बर गियरमा राख्नुपर्दछ। हर्नको प्रयोग कसरी गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। 69मा सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ भन्दा सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन भनेको छ है। स्कुले विद्यार्थीलाई दिनु पर्यो, शारीरिक अशक्तलाई दिनु पर्यो, बुढाबुढीलाई दिनु पर्यो, निजी सवारीलाई दिनु पर्दैन भनेको निजी सवारीलाई पर्दैन है। अब हामी चित्र धेरै छन् प्रश्नहरू, यो पिडिएफ चाहिन्छ भने कमेन्ट गर्नु होला। यस्तै यस्तै क्वेसन हुन्। अब हामी चित्रतर्फ जान्छौँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ स्थल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा एकतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के देखाउँछ? 418मा है, वर्कसप हैन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 419को भनेको प्राथमिक उपचार। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 420को हेर्नु होला, उछिन्ने ठाउँ। फोन गर्ने चिन्हले के जनाउँछ? टेलिफोन। रातो चिन्ह छ नि त, त्यसले के जनाउँछ? बाटो समाप्त, बाटो समाप्त भन्ने जनाउँछ। त्यो पैदल यात्री भनेको जेब्रा क्रसिङ, पेट्रोल पम्प देखाउँछ। 425को हेर्नु त, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बास बस्ने ठाउँ, सुत्ने छ नि त, सुतेको छ नि त, त्यही भएर बास बस्ने ठाउँ। 426 प्लस चिन्ह छ नि, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अस्पताल। चियाको जस्तो छ नि त, कफी है छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा जलपान। 428 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पैदल यात्री र साइकल बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 429को साइकल मर्मत। 430को यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बस बिसाउने। 431 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा वनभोज स्थल। 432 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अत्यन्त जरुरी भए मात्र राख्ने। 434 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक छेउका रेखाहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 435 सडकहरू बिचमा रेखाहरू, सडकहरूको बिचमा रेखाहरू छन्। 436 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 437को पार्किङ निषेध। 438 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 439 भनेको दायाँ मोड्न निषेध। 440 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बायाँ मोड्न निषेध। 441को यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा युटर्न निषेध।
442 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अधिकतम गति सीमित, 40 भन्दा स्पिड लगाउनु भएन है, फाइन काट्छ। 443 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमित, एकदम साँघुरो हुँदैछ भन्ने कुरा जनाउँछ। 444 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, उछिन्न निषेध, उछिन्न निषेध भइहाल्यो, तल्लो हरन निषेध, अनि स्टप लेखेको एकदम इम्पोर्टेन्ट, स्टप लेखेको छ नि, रोक हेरेर जाऊ, रोक हेरेर जाऊ, स्टप लेखेको रोक हेरेर जाऊ। 447 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गति सीमा समाप्त भनेको एकदम सोलो हिँड्न, एकदम स्पिड हिँड्न निषेध भयो होइन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा 448 को सिधा मात्र जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अगाडि गएर बायाँ मोड। 450 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा कुनैतिरबाट जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 451 सवारी सानो गोलो घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भन्ने कुरा छ है। 17 टी लेखेको छ नि त। 452 के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा सवारी भार सीमा, त्यो 17 टनभन्दा बढी बोक्नु भएन, पुल जान्छ, पुल बिग्रिन्छ भन्ने कुरा भयो। 453, 453 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ च्याप। 455 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक र जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 457 भनेको ट्रक निषेध। 458 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी लम्बाइ सीमा। अनि 459 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी उचाइ सीमा। 460 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एक्सल भार सीमा। 461 यस्तो चिन्हले के जनाउँछ? बैलगाडा निषेध। गो ट्राफिक चिन्हले के जनाउँछ भनेको जाऊ, अस्थायी चिन्ह है यो गो भनेको अस्थायी चिन्ह। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? T junction. यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 464 को खतरा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईवटा बाटो सिधा भन्ने जनाउँदो रहेछ। 466 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अगाडि दुईवटा बाटो। यस्तो चिन्हले के जनाउँछ? 467 बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ पुरा मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँगुरो पुल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 470 को बढी उकालो। 471 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, दबेको बाटो है। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा दुईतिरबाट साँगुरिएको सडक। अनि 473 मा हेर्नु, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा क पहिरो जाने ठाउँ धेरै छन् है। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा लास्टको 500 को हेर्नु होला त, टी जङ्क्सन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 499 तिखो बाटो, अस्थायी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 498 को दायाँतिर तिखो मोड। 497 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बालबालिकाहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा जाँच चौकी, ट्राफिक चौकी अथवा जाँच चौकी। 495 को यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बाटोमा काम हुँदैछ। ट्राफिक चिन्हले के जनाउँछ भन्दा 494 को रेल अगाडि गेट नभएको, रेल अगाडि गेट नभएको। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा नदीको किनारा, नदीको किनारा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 492 को अगाडि बाटोमा पैदल यात्री छन् भनी जनाउँछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 491 को जङ्गली जनावर, 490 को ट्राफिक लाइट भयो, 498 को दोहोरो सडक समाप्त, 488 को एकतर्फी अर्को बाटोहरू, 487 को दायाँ शाखा सडक। यसरी तपाईँले सजिलैसँग नाम निकाल्न सक्नुहुनेछ। थप कार्यालय लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ। लिखित परीक्षाको नियमावली 30 मिनेट हुनेछ। लिखित परीक्षा न्यूनतम 80 अङ्क प्राप्त गर्ने विद्यार्थी उत्तीर्ण हुनेछ। प्रश्नको अङ्कबार निम्नअनुसार हुने गरी हरेक खण्डबाट देखाएको प्रश्न सङ्ख्यामा प्रश्नहरू सोध्नुपर्नेछ भनेको छ। सवारी सञ्चालन सम्बन्धी ज्ञान 130वटा प्रश्न, प्रश्न सङ्ख्या 5वटा, अङ्कबार 5वटा भनेको 25 नम्बरको सोध्नुहुनेछ। सवारी कानुन सम्बन्धी ज्ञान भनेको 4वटा प्रश्न 20 नम्बरको। सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान 3वटा प्रश्न 15 नम्बरको। वातावरण प्रदूषण सम्बन्धी अवधारणाको ज्ञान भनेको एउटा प्रश्न 5 नम्बरको। त्यसपछि दुर्घटना सचेतना सम्बन्धी ज्ञान 2वटा प्रश्न 10 नम्बरको। ट्राफिक सङ्केत सम्बन्धी ज्ञान 5वटा 25 नम्बरको गरेर 100 नम्बरको सोध्नेछ। ओसी नम्बर ल्याएपछि पास हुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र थप केही जिज्ञासा छन् भने कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।